फोन हान्नुहोस्, 984733 480 नम्बर मेरो छ, सबैले चिन्नुहुन्छ। राति दिउँसो कति पैसा पाउँछ पाउन्न, जोखिम कति छ मलाई चाहिँ परवाह राख्दैन, ठ्याक्कै आउने हो। सहीलाई सही, गलतलाई गलत, राम्रो गरेरलाई सम्मान गर्नुपर्छ।
अहिले भर्खरै यहाँ डिआरजीले भने जस्तै अब भत्ताको अलिकति आशा गरेर तालिममा सहभागी हुने, आफूले पाएको ज्ञानको कतैतिर त्यसको प्रयोग भोलि बिहान व्यवहारमा उतार्ने खालको काम भयो जस्तो देखिएको छैन। यो हुनुपर्छ।
तपाईँहरूले जति पनि सामग्री पाउनुहुन्छ, हाम्रो डिआर सुमनजीले भने जस्तै ती सही ठाउँमा सदुपयोग चाहिँ हुनु पर्यो, उद्यमशील हुनु पर्यो। मेन हामी चाहिँ हाम्रो हातमा चाहिँ तपाईँको श्रम गर्ने शक्ति छ।
प्रत्येक घर घरमा आर्थिक भित्र्यो भने यो पाणिनी 4 समृद्ध हुन्छ।
हाम्रो स्वतन्त्र पत्रकार डिआरजी सुमनलाई पनि आफ्नो मन्तव्य राखिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई। सकेसम्म मन्तव्य लिने सुन्ने क्रममा यो फोनहरू र कुराकानीलाई चाहिँ कन्ट्रोल गर्नु होला, सबैभन्दा पहिले मेरो आग्रह। किनकि तपाईँले यतातिर भन्दै गरेको विषयवस्तु सुन्नु भएन भने व्यवहारमा लागू गर्न गाह्रो हुन्छ। र व्यवहारमा तपाईँले लागू गर्न भने अँड्यार भन्नुको अर्थ रहँदैन। भन्नुको अर्थ रहेन भने यो सरकारले लगाएको लगानी खेर जान्छ। सरकारको लगानी खेर गयो भने समग्र राष्ट्र गरिबतर्फ उन्मुख हुन्छ र तपाईँ हामी भोकमारीमा पर्छौँ। नमस्कार सबैलाई, म स्वतन्त्र पत्रकार डिआरजी सुमन, सबैले चिन्नुहुन्छ। म तपाईँकै भाइ, छोरा, दाईको रूपमा रहेको व्यक्ति, म टाढाको नभएको कारणले गर्दा र यो प्रविधि तपाईँहरूसँग आइरहेको कन्डिसनमा हस्तान्तरण कार्यक्रम भएको छ। यहाँ धेरै मन्तव्य र धेरै यो सम्बोधनको कुराकानी आउँछन्। म सम्बोधनको क्रमलाई चाहिँ लिँदैन, किनभने मैले भनिहालेँ कि तपाईँ मेरो बुवा आमा, दाजुभाइ र दिदीबहिनी बाहेक अरू कोही पनि छैन। र त्यस बिचमा यो पाणिनी गाउँपालिकामा यो उद्यम विकास शाखाबाट तालिमहरू आए र तालिमहरूलाई तपाईँहरूले हिजो सामान्य उद्योग कसरी सञ्चालन गर्ने, हामी उद्यमी कसरी बन्न सक्छौँ, हामीले भोलि बिहान त्यसलाई व्यवहारमा कसरी लागू गर्छौँ, कृषकका खेतबारीदेखि गोठसम्मको अवस्था के छ, हामीले ठ्याक्कै गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा थाहा पाइसके पछाडि तपाईँले यो विषय छनौट गर्नुभएको थियो। त्यसैका लागि बाली विज्ञ, पशु विज्ञ अथवा यस विषयसँग जोडिएका प्राविधिक पनि तपाईँसँग सँगै रहेर तपाईँ खेतबारीमा पुग्नुभयो, गोठमा पुग्नुभयो, तपाईँ यो जान्नु भएन भन्नुभयो, यसरी फाइदा हुन्छ, यसरी घाटा हुन्छ, यति तपाईँले तिर्नुपर्ने भयो, यति पाउनुपर्ने भयो भन्ने सँगका कुराकानी नितान्त तरिकाले बालबच्चालाई एउटा शिशु क्लासमा अथवा अहिलेको बाल कक्षामा जसरी पढाइन्छ त्यसरी पढाइएको थियो। र त्यसैको आधारमा आज यो प्रविधि पाउने अवस्थामा तपाईँहरू पुग्नु भएको छ। सबैभन्दा पहिला म तपाईँहरूलाई बधाई दिन चाहन्छु। हिजो मैले कति भत्ता पाउँछु कि पाउँदैन भनेर तालिम छनौट गर्नेहरू अझ बाहिर बसेर रुँदैछ र फलानुले पायो भनेर अब चाहिँ चोकमा बसेर कुरा काट्नेको विकल्प छैन। तर हिजो मैले केही पाउनु छैन तर सिक्नु छ भनेर आउनेहरूले अब प्रविधि लिएर घर घरमा जाने हुनुहुन्छ। चुइने ताउलो भएको ठाउँमा अब डेप्ची नयाँ प्रयोग हुँदैछ। माथि खुला आकाश मुनि चाहिँ टमाटर खेतीहरूले टनेलहरू पाउनु भएको छ भने पत्ती राखेको भित्तो, बाँसले बारेको भित्तोमा अब तपाईँहरूले जाली पाउँदै हुनुहुन्छ। यो एउटा सुखद पहल हो। तर यसै बिचमा मेरो अर्को नराम्रो पक्ष भन्छु मैले, चुप्पका लाएर अब ल थन्काउन पाउनु नि तपाईँहरूले यो कुराहरू। जुन उद्देश्यले यो चिज लिनुभएको छ त्यसै ठाउँमा त्यो चिज प्रयोग गर्नुपर्छ। म तपाईँको नाम लिस्ट, यही नाम लिस्ट लिएर गएर तपाईँले ल्याएको डेप्ची कहाँ छ, जाली कहाँ छ, टनेल कहाँ छ भनेर टाढामा गएर खोज्ने छु। र टाढामा भेटियो भने मैले डम्बर डाङ्गी, दिनेश शर्मा जस्ता व्यक्तिहरूलाई टाढाबाट निकाल्नलाई उहाँलाई उतार्न पठाउने छु। र गाउँपालिका उपाध्यक्ष यहाँ आउनुभएको छ, यो तपाईँले के का लागि दिनुभएको, सही भएको थियो कि थिएन भनेर फेरि मैले उहाँलाई सोध्ने छु। त्यति बेला तपाईँले ठक्क भन्नुहुनेछ। सबैभन्दा पहिला तपाईँले तपाईँलाई उद्यमी बनाउनका लागि लाग्नुहोस्। जाली कम पर्छ, अझै दिनका लागि वातावरण बनाउने काम वडा अध्यक्षज्यूदेखि वडा सदस्यज्यूदेखि लिएर गाउँपालिका र सम्बन्धित ठाउँहरूमा हामीले घर जताउँछौँ, उहाँलाई कम पऱ्यो, उहाँले मिहिनेत गर्नुभएको छ, अझै चाहिन्छ भनेर घर जताउँछौँ। तर यदि त प्रयोग भएन, अन्त प्रयोग गर्नुभयो भने यो डिआरजीभन्दा खतम मान्छे कोही रहन्छ, यो किन यस्तो चाहिँ आयो होला भन्ने कुराको चाहिँ गर्ने पछुताउने गरी नै तपाईँहरूलाई कुनै पनि तालिममा सहभागी बन्न वातावरण नपाउने गरी चाहिँ काम गर्छु मैले। किन भन्दा तपाईँले चाहिँ गलत गर्दै गर्दा जान्नै खोजेको मान्छे वास्तविक व्यक्ति छुट्छ, त्यो छुट्न नदिनका लागि चाहिँ तपाईँलाई यो प्रोत्साहनका लागि यो कामहरू भएको छ। अब तपाईँ उद्यमी बन्न सक्नुहुन्छ भन्ने म ढुक्क छु, किनकि तालिम सामान्य कन्डिसनबाट तपाईँले लिनुभएको छ। अगाडि जानुहोस्। अहिले तपाईँलाई एउटा डेक्ची पुग्यो, भोलि बिहान तपाईँले राम्रो काम गर्नुभयो भने अझै एउटा दिनुपर्छ भनेर उहाँहरू बोल्नुहुन्छ, म बोल्छु। वडा अध्यक्षज्यू, गाउँपालिका उपाध्यक्षज्यूहरू तपाईँहरूलाई अझै दिनका लागि चाहिँ प्रोत्साहन पनि गर्छौँ। र सही ठाउँमा फेरि कसैले तपाईँको आसपासमा अथवा लय मध्येबाट पनि कसैले थन्काउनु भएको छ भने फोन हान्नुहोस्। 98 473 30480 नम्बर मेरो छ, सबैले चिन्नुहुन्छ। राति दिउँसो कति पैसा पाउँछ पाउन्न, जोखिम कति छ मलाई चाहिँ परवाह राख्दैन, ठ्याक्कै आउने हो। सहीलाई सही र गलतलाई गलत, राम्रो गरेरलाई सम्मान गर्नुपर्छ। आज हामी आउँदै गर्थ्यौँ, त्यहाँनिर चाहिँ थोरै कुराकानी हाम्रो दिनेश सरको मेरो कुराकानी रह्यो, परबाट सोच्दै आएका थियौँ, त्यहाँको ओह्रालोमा कति दुःख पाएर आउने होला भन्ने सोचेर खुब सोचेर आएको थियौँ।
हजुर हजुर।
काम कसले गर्यो थाहा छैन, तर जस अध्यक्षज्यूले लिनुभयो बाटो त क्या राम्रो भएर रहेछ भनेर आयौँ, बाइकमा उत्रिनु परेन। गरेकोलाई हामीले प्रशंसा पनि गरिदिन्छौँ। फेरि खराब भएको भए अध्यक्षज्यू खराब भएछ के हो भनेर पनि हामीले फोन हान्ने थियौँ।
हजुर।
तसर्थ अगाडि बढ्नुहोस्, यो चिजलाई सही ठाउँमा सदुपयोग गर्नुहोला। फेरि पनि यी प्रकारको तालिमहरूमा सहभागी बन्नुहोला, पाउनका लागि प्रयास गर्नुहोस्, पाइन्छ। पर बसेर चोकमा बसेर कुरा काटेर पाइँदैन, कामै गरेर पाउने हो। कामै गर्नुभएको थियो र यो पाउनु भएको छ। अगाडि बढ्नुहोस्, मेरो साथ रहनेछ। पत्रकारिताको तर्फबाट हामीले गर्नुपर्ने सम्पूर्ण सपोर्ट तपाईँलाई रहनेछ भन्दै मेरो मन्तव्य यहाँ भन्न चाहन्छु। नमस्ते। सबैलाई यो गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम, विशेष गरेर नयाँ उद्यमी सृजनशीलता उन्मुख कार्यक्रम यति बेला पाणिनी गाउँपालिकाका विभिन्न वडाहरूमा सञ्चालन भएको अवस्था छ। त्यसै अवस्थामा पाणिनी गाउँपालिकाको वडा नम्बर 4, विशेष गरेर पटौटीमा पनि दुईवटा सेक्टर, एउटा तल पातला पोखरा र एउटा यो निगाली, दुवै ठाउँमा आज यो प्रविधि हस्तान्तरण कार्यक्रम। यो कार्यक्रमभित्र रहँदै गर्दा पनि हामीहरूले यसलाई अलिकति महत्त्वका साथ लिएका छौँ। पत्रकार ठ्याक्कै देखेर ठ्याक्कै तपाईँहरूले भने जस्तै गरी लेख्नका लागि चाहिँ बनेको हुँदैन। यो चिजलाई लगेर हामी सही ठाउँमा सदुपयोग गर्छौँ या गर्दैनौँ, हामीले सिकेको तालिम सही ठाउँमा व्यवस्थापन गर्छौँ या गर्दैनौँ, हामीले राम्रोलाई मात्रै ठिक मान्छौँ या खराबलाई पनि ठिक मान्छौँ, हामीले हाम्रोलाई मात्रै खुब ठिक मान्ने गरेका छौँ कि पराई भए पनि सही गर्नेलाई ठिक मानेका छौँ। यसले महत्त्व राख्छ। जहाँ सुन्तला हुँदैन त्यहाँ सयौँ सुन्तलाका बिरुवाहरू लिएर गएर मैले पनि लगाउँछु भन्ने कम्पिटिसन गर्दै गर्दा जहाँ सुन्तला हुन्छ त्यहाँ खाली बाटो राखेर त्यहाँ ल्याएर सुन्तला पनि मऱ्यो र उहाँको जग्गा पनि खाली रह्यो। यहाँ तालिम जसले सिक्नुभयो, यो तालिम सिक्नका लागि तपाईँहरू जसले आउन चाहना राख्नु भएको थियो, तपाईँहरू चाहना राखेर आउनुभयो र केही पनि नसिकिकन बस्नुभयो, तर जसले गर्ने नै थियो तिनीहरू छुटेको भए तपाईँलाई पाप लाग्छ। तर तपाईँ सही सिक्नकै लागि आएर सही बाटो लाग्नु भएको छ भने यो धर्म हो, यो अत्यन्तै राम्रो गर्नुभएको छ। र अर्को कुरो प्रविधि आयो, यहाँनिर चाहिँ प्रविधि आएको छ। तपाईँको घरको टोयलेटमाथि चाहिँ ड्रम छैन कि भनेर दिनका लागि यो कार्यक्रम आएको होइन, त्यसका लागि अर्को किन्न सकिन्छ। अर्को कुरो तपाईँको घर पटेर चुहिएको छ कि छैन अथवा धान बिटा लगाउनका लागि चाहिँ टनेलको आवश्यकता थियो कि भनेर चाहिँ सोचेर चाहिँ टनेल दिएको होइन, अथवा त्यो जाली वरपरको चाहिँ तपाईँको चाहिँ अन्य चिज ढाकेर जानुभन्दा पनि तपाईँले गरेको उद्यमलाई सही हुन्छ कि हुँदैन, तपाईँलाई चाहिँ खास आवश्यकता के हो भन्ने तरिकाले तपाईँहरूले माग गर्नुभयो र उहाँबाट उपलब्ध गर्नुभयो। र तपाईँहरूबाट अझ मैले चाहिँ के बढी अपेक्षा गरेको छु भने तपाईँहरू केही पनि थाहा नभएको अवस्थामा आउनुभएको थियो, म यसरी बुझेको छु। अनि कागजका पानाहरू गन्दै गन्दै यति फाइदा भयो, यति घाटा भयो, अनि यो दिनुहोस् त यो दिनुहोस् त भन्दै किन्ने आउने सानो बच्चाहरूले चाहिँ खेलेको खेल खेल्दै आउनु भएको यो मलाई स्मरण छ, किनकि म यी कार्यक्रममा तपाईँसँग चाहिँ त्यो बेलामा पनि आएको थिएँ। र अब तपाईँहरू अब कुन ठाउँमा पुग्नुभयो भन्दा मलाई ठ्याक्कै यो चिज चाहिएको हो, यो चिज दिनुहोस्, अब मैले काम गर्छु भनेर चाहिँ अब त्यो कागजको पैसा होइन, अब रियल पैसा खर्च गरेर अब चाहिँ प्रविधि तपाईँसँग ल्याउने काम गर्नुभयो। त्यति बेला वडा अध्यक्ष स्थानेश्वर घिमिरे त्यति बेला वडा अध्यक्ष नै हुनुहुन्थ्यो, अहिले निवर्तमान भए तापनि। र त्यति बेला पनि उहाँले चाहिँ यो कार्यक्रमलाई चाहिँ निकै प्रोत्साहन दिएर चाहिँ लानुभएको थियो र उहाँले चाहिँ हुन्छ भन्दै चाहिँ सहयोग नगरेको भए सायद तपाईँहरू पर्नुहुन्थ्यो या पर्नुहुन्थेन। तसर्थ अबका दिनमा तपाईँहरूसँग अहिले आइरहेको प्रविधि पुरै पुगेको छैन, तपाईँले जति चाहिने थियो त्यति पुगेको छैन। अझ तपाईँहरूलाई चाहिँ खर्चै नगरिकन आइदिएको भए हुन्थ्यो भन्ने पनि चाहना थियो, तर पनि थोरै खर्च गर्नु पऱ्यो, 20% खर्च गर्नुभएको छ सायद। तर भोलि तपाईँले राम्रो काम गर्नुभयो भने 20% खर्च गरेर होइन, तपाईँलाई निःशुल्कमा त्यो पनि तपाईँले भनेभन्दा बढी, सोचेभन्दा बढी चाहिँ आउने वातावरण बन्छ। सही बन्नुभयो भने तपाईँ सम्मानित हुनुहुन्छ। जति बेला चाहिँ यही उद्यम विकास शाखाबाट अथवा पाणिनी गाउँपालिकाबाट उत्कृष्ट उद्यमीको रूपमा सम्मान गर्दै गर्दा तपाईँसँग 1 लाख रुपियाँ, 1.5 लाख रुपियाँ सम्मान रकम पनि हुनसक्छ। त्यसको लागि तपाईँले काम गर्नुपर्ने हुन्छ। काम कति गर्नुहुन्छ या गर्नुहुन्न। अब म सजिलोका लागि सजिलो र अप्ठ्यारोका लागि अप्ठ्यारो पत्रकार। यो टनेल टाढा हुँदै आँटी हुँदै भेटियो भने यसले चाहिँ फेरि मभन्दा बेकार कोही हुँदैन। अनि यो सही सही जुन जुन चिजहरू लिनुभएको छ त्यो ठाउँ ठ्याक्कै जुन ठाउँका लागि लिनुभएको त्यही ठाउँमै प्रयास गर्नुहोला। डम्बर सरले लामो प्रयास गर्नुभएको छैन, उहाँको योगदान र यो महत्त्वले गर्दा नै तपाईँहरूले आज यो वातावरण पुगे हो। उहाँले हुन्न हुँदैन, तपाईँ पर्नु भएन, शरणमा पर्नु भएन भनेको भए सायद अवसर आउनु थिएन कि। तर भोलि फेरि मेरो डम्बर सरमाथि एउटा प्रश्न चिन्ह तयार हुन्छ, फेरि डम्बरसहित हामी तपाईँहरूको टनेल कहाँ छ भनेर पुग्नु छौँ। यो टोटल टिमबाट 11 जना होइन सर, यहाँ 11 जना मध्येबाट हामी त्यो 8 जना 9 जना छोडेर 2 जनाकोमा पनि पुग्न सक्छौँ।
हजुर,
त्यो 2 जना त कोही पनि पर्न सक्छ, एकैजनासँग पनि पुग्न सक्छौँ। तर एकैजना पुग्दै गर्दा त्यो राखेको नभएर सही तरिकाले प्रयोग गरेको सम्मानित हुनु पनि पर्न सक्छ। त्यो कारवाही पाउने मात्रै नभएर सम्मानित हुने गरी पनि सेलेक्टेड हुनसक्छ त्यो। तसर्थ तपाईँहरूले जुन प्रविधि ल्याउनु भएको छ, जुन बुझ्नु भएको छ, मलाई लाग्छ यो पटौटीको विशेष गरेर यो निगाली क्षेत्रमा त्यस्तो काम हुँदैन। मैले आजसम्म त्यस्तो खासै सुनेको छैन। अलि धनी अनि अलि सुगममा बसेका र अलि पढे लेखेका मै हुँ भन्नेहरूले ठग्ने काम बढी गरेको हुन्छ। वास्तवमै वास्तविक कृषकहरूले यो कुरा काम चाहिँ कम गरेको हुन्छ, किन भन्दा व्यावहारिकमा लाग्छ लागु हुन्छ भन्ने कुराहरू लाग्नु भएको छ। यसरी अगाडि बढ्नुहोस्, केही पनि समस्या पर्छ हामी तपाईँको साथमा छौँ, राति दिन भन्दैनौँ, हामी सबै नै हुनुहुन्छ। केही पऱ्यो भने त भाइ दाजुभाइ केही समस्या परिहाल्यो भनिहाल्नुहुन्छ, हामी आइ नै हाल्छौँ। हामीहरू पैसा कमाउनका लागि भन्दा भन्दा पनि, नाम कमाउन र सबैको गतिलो बन्न भन्दा पनि हामीले सही गर्नका लागि र सही बाटोमा सबैलाई साथ दिनका लागि लाग्नुपर्छ भन्ने मुख्य आधार हो। यहाँ हाम्रो लागि को ठुलो को सानो, को धनी को गरिब अथवा को सम्पन्न को विपन्न भन्ने शब्दभन्दा पनि वास्तविक समस्या कसलाई परेको छ त्यो विषयलाई प्राथमिकतामा राखेर चाहिँ काम गर्छौँ। समय दिनुभयो र अवसर बोल्ने अवसर दिलाउनु भएको छ डम्बर डाँगी सरलाई धन्यवाद दिन चाहन्छु। मसँग लगातार रूपमा काम गर्नुभएको छ उद्यम विकास संस्थाकर्ताको रूपमा दिनेश शर्मा डम्बर डाँगीले जब पाणिनीमा आउनुभएको थियो तबबाटै नै सहकार्य गर्नुभएको छ। यसरी नै सम्पूर्ण शाखाहरूले सिकेर सही तरिका कामहरू चाहिँ देखाउने गरी चाहिँ पत्रकारलाई चाहिँ लिएर हिँड्नुभयो भने जनताले सही कुरा सूचना पाउनेछ र वास्तवमा तपाईँले पाएको ज्ञान पनि महत्त्वपूर्ण हुनेछ र शाखाले सही गर्दैछ भन्ने कुरा पनि पुष्टि हुन्छ। यदि लुकेर पत्रकारबाट ढाँटेर र जनताबाट ढाँटेर गोप्य रूपमा चाहिँ गरिने कार्यक्रम हुन्, तिन कार्यक्रममा चाहिँ समस्या पार्न सक्छ। कैयौँ शाखाबाट त्यस्तो भएका हुन सक्छन्, ती कारणमा चाहिँ तीहरू पनि सावधान रहनुपर्छ। फेरि पछि चाहिँ हाम्रा त्यस्तै प्रकारका चाहिँ विषयवस्तु गलत आउन थाल्यो भने अहिले भर्खर मात्रै एउटा चाहिँ आइराखेको छ, तालिममा चाहिँ गलत व्यक्ति पठाइयो र पैसा चाहिँ बुझ्यो भन्ने कार्यक्रममा एउटा कार्यक्रम चाहिँ विवादित बनेको छ पाणिनीमा यति बेला। त्यो कार्यक्रमको विवादको अवस्था चाहिँ नआओस् भन्नका लागि यो प्रकारको चाहिँ वातावरण जरुरी पनि छ र हामी सबैले त्यो चाहन्छौँ कि सही व्यक्ति नछुटोस्, गलत व्यक्ति नजुटोस्। लगातार रूपमा म तपाईँहरूसँग फेरि पनि आउनेछु, चिन्नु भएको छ। केही समस्या पऱ्यो भने राति दिन नभन्नु होला, तपाईँहरूकै भाइ छोरो हो, यही लेभलको मान्छे हो, हाम्रै हो भन्दै गएर बोलाउनु होला। म ढुक्क तरिकाले आउनेछु। अहिले बिदा हुन्छु, नमस्ते।
सृजनशील कृषि तथा पशुपालन लघु उद्यमी समूह है, यसमा चाहिँ 9 जना हुनुहुन्थ्यो। नारायण अधिकारीले चाहिँ डेक्ची मगाउनु भएको थियो। अनि माधव घिमिरे उहाँले पनि डेक्ची मगाउनु भएको थियो। शान्ता घिमिरे उहाँले टनेल मगाउनु भएको थियो। विनिता भूषाल उहाँले डेक्ची मगाउनु भएको थियो।
देवप्रसाद पराजुली उहाँले चाहिँ तराजु मगाउनु भएको थियो डिजिटल।
अधिकारी हो, देवी प्रसाद अधिकारी।
देवप्रसाद अधिकारी,
देवी प्रसाद।
देवी सरी। भीमार्जुन घिमिरे उहाँले चाहिँ डेक्ची मगाउनु भएको थियो। हुमलाल बेलबासे उहाँले पनि डेक्ची मगाउनु भएको थियो। पम्फा घिमिरे उहाँले पनि डेक्ची मगाउनु भएको थियो। राधिका घिमिरे उहाँले पनि डेक्ची मगाउनु भएको थियो। र अब अर्को समूह पातला चौर कृषि तथा पशुपालन लघु उद्यमी समूह, यसमा चाहिँ राधा नेउपाने उहाँले चाहिँ टनेल मगाउनु भएको थियो। अमृता नेउपाने उहाँले पनि टनेल मगाउनु भएको थियो। सीता नेउपाने उहाँले पनि टनेल मगाउनु भएको थियो। रोमा नेपाली उहाँले डिक्ची मगाउनु भएको थियो। गोमा घिमिरे उहाँले पनि डेक्ची मगाउनु भएको थियो। कमला घिमिरे उहाँले पनि डेक्ची मगाउनु भएको थियो। बाबुराम बेलवासी उहाँले पनि डेक्ची मगाउनु भएको थियो। रेणु नेपाली उहाँले पनि डेक्ची मगाउनु भएको थियो। मनिषा घिमिरे उहाँले टनेल मगाउनु भएको थियो। सीता घिमिरे उहाँले डेक्ची मगाउनु भएको थियो। र यसै गरी जगदम्बा कृषि तथा पशुपालन लघु उद्यमी समूह, तुलसा नेउपाने उहाँले टनेल मगाउनु भएको थियो। कमला भट्टराई उहाँले टनेल मगाउनु भएको थियो। सरिता घिमिरे उहाँले टनेल मगाउनु भएको थियो। उषा भट्टराई उहाँले चाहिँ डेक्ची मगाउनु भएको थियो। मन्जु नेपाली उहाँले डेक्ची मगाउनु भएको थियो। अन्जु नेपाली उहाँले डेक्ची मगाउनु भएको थियो। पार्वता नेपाली उहाँले डेक्ची मगाउनु भएको थियो। राधा बेलवासे उहाँले टनेल मगाउनु भएको थियो। चन्द्रकला नेउपाने उहाँले टनेल मगाउनु भएको थियो। नारायण नेउपाने उहाँले डेक्ची मगाउनु भएको थियो। कृष्ण प्रसाद बेलबासे उहाँले डेक्ची मगाउनु भएको थियो। र यति गरी जम्मा हाम्रो 30जना सहभागी हुनुहुन्छ। उहाँहरूको यो सामान सबै आएको छ, नाम लिस्ट पठाए अनुसारको सामान र तपाईँहरूले सामान माग गरे अनुसारको सामान आएको छ है सबैको। माधव अधिकारी एकवटा ट्याङ्की 500 लिटरको, रमा घिमिरे एकवटा ट्याङ्की 500 लिटरको, शान्ता दर्जी कुखुराको जाली,
एक थान।
अनिता घिमिरे दुईवटा टनेल 6x12को, थमन ताम्राकार एकवटा टनेल 6x12को, सावित्रा अधिकारी एकवटा टनेल 6x12को, सिर्जना बेलबासे एकवटा टनेल 6x12को, चमेली भट्टराई 500 लिटरको ट्याङ्की, सीता अधिकारी एकवटा टनेल 6x12को, तेजकुमारी अधिकारी एकवटा टनेल 6x12को। ल यति नै 11 जनाको हस्तान्तरण गरिएको छ।
यो उद्यमशील तालिमले गरिबी निवारणको लागि हामीलाई त्यो भनिसक्नुभयो, धेरै भन्न दोहोऱ्याएर त परेन। हामीले यिनी सामानहरू लिएर आइसकेपछि ल र त्यो बिसन सुकाउनेमा लयौँ भने हाम्रो कुनै प्रगति हुनेवाला छैन। हामीले यसलाई टनेल राखेर राम्रो सब्जी उत्पादन सके बिक्री गरौँ, नभए पनि आफ्ना घरलाई बिसाउन नपरे पनि कति राम्रो फाइदा आउँछ। तपाईँको तरकारी अफ सिजनको बेलामा निकाल्न सक्यौँ भने बेच्यौँ भने पनि एक किलामा सिजनको बेलामा 50 रुपियाँ पर्छ भने अफ सिजनको बेलामा 100-150सम्म पार्न सकिन्छ। एउटा टनेल मुनि तपाईँको राम्रै तरकारी लाएर अफ सिजनको निकाल्न सक्यौँ भने हामीले मिनिमम पनि 20,000 25,000 रुपियाँ लगानी छोडेर मुनाफा गर्न सकिन्छ। र यो कार्यक्रम सबै हामीले गऱ्यौँ भने बल्ल राम्रो हुने हो। अहिले गर्दै गयौँ र यहाँ भोलि अनुगमन आउँदाखेरि सबैका घरमा टनेल लगाएर सब्जी उत्पादन गर्छ, सिजनको होस् वा अफ सिजनको जुनैसुकै भए पनि उत्पादन गरे भए यहाँका किसानले गर्ने होछन् भनेर भोलि आएर पालिकाबाट पनि र यो उद्यमशील तालिम गर्ने गराउने जुन माध्यम हो त्यसबाट पनि यहाँ गरेका ठाउँमा दिनपर्छ भनेर भोलि आएर हामीले यसभन्दा माथि थप राम्रो सुविधा पाउन सक्छौँ। त्यसले गर्दाखेरि अब महिला उपाध्यक्ष जो हुनुहुन्छ तपाईँहरूले गएर गुनासो पोख्ने ठाउँ छ। हामीले अब यो गर्दैछौँ, गर्दा गर्दै भएको छैन, कसरी गर्दा हुन्छ भन्ने सिक्ने, कुनै पुनः फेरि तालिम आउँदा नि हामीलाई पारिदिनुहोस् भन्ने त्यस्तो गर्नुभयो भने भोलि आएर तपाईँ हाम्रै फाइदा हो।
अहिले भर्खरै यहाँ डिएलजीले भने जस्तै अब भत्ताको अलिकति आशा गरेर तालिममा सहभागी हुने, आफूले पाएको ज्ञानको कतैतिर त्यसको प्रयोग भोलि बिहान व्यवहारमा उतार्ने खालको काम भयो जस्तो देखिएको छैन। यो हुनुपर्छ। यो मात्रै डेप्सी पाइयो तालिम गरेर, अनि टोनेला पाइयो, अनि जाली पाइयो कुखुरालाई, त्यत्तिकै लागि तालिम थियो, पाइहाल्यो, अब भयो भन्ने होइन। यो कुरा के हो भने यहाँ पटौटी पालिका के अरे पाणिनी गाउँपालिकाको वार्ड नम्बर 4 मा 41 जना सहभागी हुनुहुँदैछ। अब यो तालिम प्राप्त गरेका जतिले एउटा नमुनाको रूपमा, एउटा डेमोन्स्ट्रेसनको रूपमा कृषितिर अनि पशुपालनतिर तपाईँहरूले त्यस्तो किसिमको सुरुवात गराएर अरूलाई पनि त्यो नमुना देखाउनुपर्छ। र हामी पनि तपाईँले जहाँ जहाँ तालिम प्राप्त गर्नुभएको छ बेला मौकाले अनुगमन गर्न पनि आउनेछ कि तपाईँहरूले यिनलाई लिएर गएर भाँडाकुँडा सबै एउटा कुना पन्साएर सामान्य हिजो अस्तिको जस्तो प्रयोग गर्ने कुरा त जसले पनि गर्छ, तपाईँको तालिम प्राप्त भएको नभएको कुरा केही फरक परेन। तर अब तपाईँहरू त्यस्तो नगरेर एउटा चाहिँ नि नमुनाको रूपमा कृषितर्फ बढी तरकारी खेती, मकै खेती, जे जे खेती तपाईँहरूले लाग्नुतर्फ उद्यमशील बन्नेतर्फ जो सिक्लाइ पाउनु भएको छ त्यो सबभन्दा ठुलो कुरो।
हाम्रो डिआर सुमनजीले भने जस्तै ती सोही ठाउँमा सदुपयोग चाहिँ हुनु पर्यो, उद्यमशील हुनु पर्यो। मेन हामी चाहिँ हाम्रो हातमा चाहिँ तपाईँको श्रम गर्ने शक्ति छ।
प्रत्येक घर घरमा आर्थिक भित्र्यो भने यो पाणिनी चार समृद्ध हुन्छ। यसरी हुँदै गयो भने पाणिनी समृद्ध हुन्छ। त्यसो गर्दा यो आजको यो जुन प्राविधिक हस्तान्तरण कार्यक्रम ल्याएर यहाँसम्म यो दोस्रो चरणमा सफल पार्नुभयो, म दिनेश सर लगायत यो पाणिनी टिम सबैलाई यो वडा कार्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यस कार्यक्रमलाई निरन्तरता दिँदै यहाँ भएको उत्कृष्ट किसानहरूलाई पुरस्कृत गर्ने वातावरण बनाउनुहुनेछ। त्यसको लागि यो वडा कार्यालयबाट हामीले जुन किसिमको सहजीकरण गर्न पर्ने हो हामी त्यो किसिमको सहजीकरण गर्नेछौँ भन्दै सबै यो टिमलाई धन्यवाद दिँदै यो समूहका किसानहरूलाई लघु उद्यममा चाहिँ आबद्ध भएर आफ्नो आर्थिक उन्नति गर्नको लागि प्रेरणा मिलोस् भन्दै म सम्पूर्णलाई पुनः धन्यवाद दिँदै मेरा दुई चार शब्दहरू यही अन्त गर्दै यो कार्यक्रमलाई पनि यही विसर्जन भएको घोषणा गर्दछु।